एभ्रिवान, के छ सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। अनि साथीहरू, आज त होली हो तराईको, अनि बाहिर त हेरिन सक्नु त नभनौँ, एकदमै धेरै खराब माहौल छ। अनि होली नलाउनेहरूको लागि चाहिँ होइन, भोक लाग्यो साथीहरू, मसँग जे छ त्यो तपाईँहरूलाई बनाएर म सेयर गर्छु, हेर्नु होला। अनि साथीहरू, मसँग अघि नै मैले यहाँनिर थोरै कोदोको पिठो ल्याएको छु, यो पनि मेरो पाहाडबाट आएको नै हो। अनि अब भोक लाग्यो नि त है, केही त खानु पऱ्यो। अन्त एउटै मात्रै रहेछ। अनि तपाईँहरूलाई चाहिँ अब कसरी खानुहुन्छ थाहा छैन, आफ्नो टेस्ट छ, आफ्नो तरिका गरेर खानु भयो भने चाहिँ यो उयो हुन्छ क्या, कतिजनाको चाहिँ यो रोटी फुट्ने हुन्छ नि, त्यो रोटी फुट्ने, रोटीको त्यो रोटी बनाउँदाखेरि एकपट्टि राम्रो हुने एकपट्टि नराम्रो हुने त्यस्तो खालको छ भने चाहिँ यसरी अन्डा एउटा या दुइटा लाएर मिक्स गर्नु होला होइन। यहाँनिर अब मिल्कहरू लाएर तपाईँले मिक्स गरेर पानीको सट्टा लाएर बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। तर म चाहिँ अहिले पानी नै लाउँछु, मैले अघि नै भनिसकेँ, किनभने बाहिर चाहिँ म जान सक्दिनँ। अनि यसलाई चाहिँ एकदम मजाले फिट्नु होला। अनि फिट्ने कुराहरू जेले फिट्दा पनि हुन्छ। अनि मैले चाहिँ अलिक धेरै नै लिएँ होला। अनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ अब चिनीहरू लाएर पनि खान सक्नुहुन्छ, यस्तो नुनहरू लाएर के गरेर खानु मन लाग्छ त्यसरी नै खान सक्नुहुन्छ। मैले चाहिँ यो अन्डा चाहिँ किन राखेको भने त्यो नफुटोस् भनेर हो क्या, भरे रोटी चाहिँ राम्रो होस् भनेर। अब बाक्लो बनाउनु भयो भने पनि अलिक चाम्रो हुन्छ, पातलो बनाउनु भयो भने हुन्छ। अनि यो अब कोदोको रोटीलाई तपाईँले जस्तै तरिकाले आफूलाई मन परेको तरिकाले बनाएर खानुहुन्छ धेरै, किनभने मैले अर्को भिडियोमा पनि लगाएको छु, पोहोरको होला, पोहोरतिर बनाएको छु, त्यसरी बनाएर खानुभयो भने पनि कस्तो राम्रो हुन्छ त्यो त झन् हेल्दी पनि हो। मेरो चाहिँ उयो ठिक्क भयो है, यतिको बनाउनु होला, धेरै बाक्लो पनि लगाउनु होला। म चाहिँ अलिकति नुन लगाउनु पऱ्यो, त्यसको लागि थोरै यहाँ चिनी हालेर खाँदा पनि हुन्छ, फेरि मिठो हुन्छ चिनी लगाउनेहरूलाई चाहिँ, मन पर्नेहरूलाई त त्यसरी बनाएर खाँदा पनि भयो नि त होइन, मिठो कुरा हो नि त है। अन्त साथीहरू, यसरी तेल खारेपछि तपाईँहरूले डाडुको सहायताले हल्का मिलाइदिनु होला, गोलो गोलो बनिन्छ, मिठो पनि हुन्छ। अनि हेल्दी पनि हुन्छ। अनि म चाहिँ प्रायः जसो बनाएर खाइरहेको हुन्छु कोदोको पिठो चाहिँ, मलाई चाहिँ मनपर्छ नि त। अनि मम्मीले पनि बनाइदिइरहनु भएको हुन्छ। अनि कतिजना त म त के खानु भन्ने पनि हुन्छ, म पनि पहिला त्यसै भन्थेँ के खानु यस्तो भन्थेँ क्या, तर अब अहिले त मनपर्छ त के गर्नु। अनि जे छ त्यसले ढाकिदिनुहोस् यसलाई, अनि एकछिन एकछिन पकाउनु होला। अनि यसलाई धुनमा नाचौँ, भोलि फेरि यो मौका होला नहोला, मादलुको तालैमा नाच्ने धोको होला, त्यसैले लहै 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 यसको तालमा नाचौँ, हृदय खोलेर गाउँ ख्रिस्टको गीत सबै नाचौँ। मेरो चाहिँ रेडी भइसकिसक्यो। तपाईँहरू पनि यसरी नै खान सक्नुहुन्छ। अनि पहिला चाहिँ यो मेरो करको खानामा पर्थ्यो भने अहिले चाहिँ मेरो फेभरेटको खानामै पर्छ। अनि मम्मीले पठाइदिनु भएको हो, मम्मी खुसी पनि हुनुहुन्छ किनभने उहाँहरूले पठाइदिनु भएको उहाँको हातको खानेकुराहरू छोराछोरीले खाइदियो भने आमा बाउ त्यसै खुसी हुन्छ। अनि साथीहरू, मैले चाहिँ एक थालै बनाइसकेको छु, खै देखाउनु भनेको तातो न तातो छ। अझ यहाँनिर यो प्यानमा पनि पाकिराखेको छ। अनि तपाईँहरू चाहिँ आफूलाई मनपर्ने सब्जी या अचारसँग लिन सक्नुहुन्छ। अनि म चाहिँ आज पिरो खाँदिनँ किनभने मैले चाहिँ अहिलेसम्म केही पनि खाएको छैन, पानी बाहेक मेरो पेटमा केही पनि हालेको छैन, त्यही भएर एकैचोटि पिरो खान मिल्दैन होइन साथीहरू। अनि त्यही हो, आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.